चाहिँ बाहिरभित्र चाहिँ नगर्नुहोस्, किनकि जीवनमा यदि केही गर्न चाहनुहुन्छ भने राम्रोसँग बुझ्नु होला मित्रहरू। तपाईँको स्वास्थ्य सबैभन्दा ठुलो धन हो भने एकपल्ट मजाले बुझ्ने होला। जीवनमा हामी केही गर्नु छ भने अवश्य चाहिँ यो बुँदागतहरूलाई चाहिँ ध्यान दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा अँध्यारो डर लाग्दो हुन्छ मान्छे बिनाको घर, पैसा बिनाको गोजी र वेदना बिनाको मन एकै हुन्छ। हो मित्रहरू, छ भने एकपल्ट ताली बजाउनुहोस् न प्लिज तपाईँहरू। के हामी घरमा हुन्छौँ तर त्यो घरमा मान्छे भएन भने त्यो घरको परिस्थिति कस्तो हुन्छ मित्रहरू? सेम त्यस्तै हाम्रो स्वास्थ्य पनि हो मित्रहरू। हामीसँग स्वास्थ्य छ तर हामीसँग पैसा भएर पनि हामी चाहिँ एउटा बिरामी रोगी हुन्छौँ मित्रहरू। र पैसा बिनाको गोजी, कतिजनासँग पैसा छ मित्रहरू? सबैजनासँग पैसा छ? के हामी पैसा कमाउनको लागि आएको होइन सर? छ कि छैन? सबैजनाले पैसा कमाउनको लागि हाम्रो घर परिवार बाउ आमाले सबैले चाहिँ यहाँसम्म कि छोरा छोरी श्रीमतीसम्म हामीले छोडेर यो प्रवासमा चाहिँ आइपुगेको छौँ। कम्पनी चाहिँ हामीले उत्पादन प्रोडक्ट युज गरे बापत डिएक्सनमा तीनवटा कुरा पाइन्छ, स्वास्थ्य पनि पाइन्छ, समृद्धि पनि पाइन्छ र अर्को छ खुसी पनि पाइन्छ। कति मुस्किल छ जिन्दगीको यात्रा, कति मुस्किल छ जिन्दगीको यात्रा। भगवानले मर्न दिँदैन र मान्छेले जिउन दिँदैन मित्रहरू। तपाईँको पछाडि पछाडि कुरा काट्ने मान्छेहरू धेरै छ। अघि नै हाम्रो सरहरूले चाहिँ कुराकानी गरेर चाहिँ जानुभएको छ कि तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँले खुट्टा तान्ने मान्छे धेरै हुन्छ, तर त्यो खुट्टा तताउने के अरे तान्ने मान्छेहरूलाई चाहिँ हामी कसरी चाहिँ पछाडि पार्ने हो, उहाँहरूले हामीले सपोर्ट दिइराखेको हुन्छ कि हाम्रो कसरी चाहिँ अगाडि बढ्ने हो मित्रहरू। यो कुरा चाहिँ हामी अवश्य मनन गर्यो भने हाम्रो जीवनमा चाहिँ सफलतै सफलता हुन्छ। र मान्छेले मर्न पनि दिँदैन सर, भगवान्ले मर्न दिँदैन, मान्छेले जिउन पनि दिएको छैन। सायद हजुरहरूलाई थाहा भएकै कुरा हो। यदि भगवान माथि छ, जन्म दिन बाबुआमा र भगवान भनेको सबैभन्दा ठुलो कुरो विश्वास चाहिँ हामीसँग छ। त्यो कुरा हामीलाई अवगत नै भएको कुरा हो। हिँड्ने मान्छे पुग्छ, आज नभए भोलि, नभए पर्सि, तर अवश्य पुग्छ। अवश्य चाहिँ हामी एक दिन पुग्छौँ। जुन व्यक्तिहरूले हाम्रो पछाडि पछाडि चाहिँ खुट्टा तान्ने गरेको हुन्छ, उनीहरूले चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ हामी चाहिँ झन् अगाडि बढ्नको लागि इच्छुक हुन्छौँ। र आज नभए भोलि, भोलि नभए पर्सि हामीलाई भगवान जुन माथि बस्नु भएको छ नि, उहाँले हाम्रो हरेकपल्ट हिसाबहरू राख्नु भएको छ। हामी गलत गर्छौँ भने गलतको सजाय पनि हामीलाई दिन्छ र सही गर्यो भने सहीको बाटो पनि उहाँले चाहिँ देखाउनुहुन्छ। कसैसित पनि आफ्नो तुलना नगर्नुहोस्, कुनै पनि व्यक्तिसँग उहाँ ठुलो उहाँ धनी म चाहिँ गरिब, कसैसँग पनि तुलना नगर्नुहोस् मित्रहरू। कुनै पनि व्यक्तिसँग तुलना हजुरले गर्नुहुन्छ भने तपाईँ पछाडि पर्नुहुन्छ। यदि तपाईँले आफ्नो जीवनको लक्ष्य चाहिँ पुगाउनु छ भने अवश्य कुनै पनि व्यक्तिसँग उहाँ आज कुल सर हुनुहुन्छ, म हरिकिशोर ठाकुर छु, तपाईँहरूको आफ्नो आफ्नो नामले गर्दाखेरि चाहिँ पछाडि नपर्नुहोस्। हामीले सोच्ने कि उहाँभन्दा हामी चाहिँ कसरी चाहिँ अगाडि बढ्ने हो, त्यो भनेको हाम्रो मन र मस्तिष्कमा चाहिँ हुनुपर्ने कुराहरू हो। कसैसित कुनै आशा नगर्नुहोस्, कुनै पनि व्यक्तिसँग आशा नगर्नुहोस्। कुनै पनि व्यक्तिसँग आशा नगर्नु अर्थ भनेको तपाईँ हाम्रो जीवनमा हरेक मान्छेहरूको सफलता हुन्छ, हरेक मान्छेको आफ्नै बाटो हुन्छ, आफ्नै घर परिवारको समस्या हुन्छ। के हामी अरू मान्छेसँग तुलना गरेर सक्नुहुन्छ? जस्तैमा पुल सरसँग चाहिँ 10वटा गाडी छ, हामीसँग चाहिँ पाइदल हिँड्ने पनि ठाउँ छैन सर। यहाँसम्म कि हामी खाने बस्ने घर पनि छैन। जुन भन्छ घाँस बाँस कपास, हामीसँग त्यो नहुँदाखेरि त्यो परिस्थितिमा हामीलाई चाहिँ कस्तो अनुभव भएको हुन्छ मित्रहरू। त्यही भएर हामी कसैसँग पनि तुलना पनि नगर्ने, आशा पनि नराख्ने, तर विश्वास हाम्रो मन र मस्तिष्कमा हुनुपर्छ मित्रहरू। जुन बेला तपाईँ निराश हुनुहुन्छ भने तपाईँ एकपल्ट तपाईँको पछाडिको घर परिवारमा बस्नु भएको छ, तपाईँको आमा बुवा दिदीबहिनीहरू, छोराछोरीहरू, श्रीमतीहरू, उहाँहरूलाई एकपल्ट पछाडि फर्केर हेर्नु होला। तपाईँको भविष्य भनेको तपाईँ हरेक व्यक्तिको आफ्नो आफ्नो समस्यामा तुले मित्रहरू। त्यही भएर कुनै पनि व्यक्तिसँग आशा पनि नराख्नुहोस्। यदि सबैभन्दा सर्वोत्तम दिन आज हो, हरेक व्यक्तिको जीवन भनेको आजभन्दा भोलि छैन। यदि हामीले एक सेकेन्ड पछाडि चाहिँ के हुन्छ भन्ने कुरा कसैले थाहा छ भने अरू एक सेकेन्ड पछाडि चाहिँ के हुन्छ थाहा छ हामीलाई? पक्कै पनि थाहा छैन भने हामी चाहिँ सर्वोत्तम दिन आज मानौँ। जिन्दगीको हर पल हामी भनेको आफ्नो समयलाई चाहिँ सदुपयोग गर्ने प्रयास गर्नुहोस् र आजलाई भोलि चाहिँ नभन्नुहोस्, म भोलि गर्छु, पर्सि गर्छु, निकर्सी गर्छु भन्ने कुरा कहिले पनि नगर्नुहोस्। कुनै पनि व्यक्तिले चाहिँ भोलि देखेको छैन मित्रहरू, र भोलि आउँछ कि आउँदैन हामीलाई थाहा छैन मित्रहरू। त्यही भएर आज भनेको तपाईँको जीवन तपाईँको हातमा छ र साथमा छ। अवश्य तपाईँको जीवनलाई स्मरणीय राख्नुहोस्। सबैभन्दा उपयुक्त समय अहिले कि हामी अहिले चाहिँ यो हलमा बसेको व्यक्तिहरू आज हामी एउटा स्मरण गर्नुहोस् कि हामी हाम्रो घर परिवारको लागि, हाम्रो बालबच्चाको लागि जुन आउने दिनहरू छ, विगतका दिनहरू छ, जुन हामी सेलरीका लागि चाहिँ पैसा कमाउनको लागि आज हामी साउदी अरबमा भोतारिएको छ, त्यो पैसाहरू चाहिँ हामीसँग पनि छैन र ठुल्ठुला कम्पनीहरूसँग पनि छैन। ठुल्ठुला कम्पनीहरूसँग पैसा हुँदा पनि हामीभन्दा चाहिँ गरिब नै छ उहाँहरू, किनकि उहाँहरू आफ्नो तरिकाले हिँड्न पनि सकेको छैन, आफ्नो तरिकाले बाँच्न पनि सकेको छैन। तर हामी जस्तो व्यक्ति अहिले हाँसी हाँसी चाहिँ जिराख्नु भएको छ। छ कि छैन मित्रहरू? छ भने एकपल्ट भन्नुहोस् त मित्रहरू, छ कि छैन? एकपल्ट उठेर भन्नुहोस् त प्लिज। सबैजना उठ्नुहोस् न प्लिज। तपाईँहरू बस्नुहोस् न, तपाईँहरू मात्र उठ्नुहोस्। छ? तपाईँहरू थाक्नु भएको छ मित्रहरू? एक्सर्साइज गर्नुहुन्छ? चाहना छ सबैको? त्यसो भए ल एक्सर्साइज एकछिन गरौँ न त है सर। तयार हुनुहुन्छ सर? पछाडिको सरहरू प्लिज, खाना खानु भएको छैन, डिएक्सनको प्रोडक्ट खानु भएको छैन भने भन्नुहोस्, फेरि पनि बस्नुहोस् प्लिज। डिएक्सन, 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 तपाईँ हामी मिया मिया होइन। ल धन्यवाद छ तपाईँहरूलाई। यता स्थानमा बस्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण मित्र आफ्नो हात,
Nailed it.
सबैभन्दा महत्त्वपूर्ण मित्र आफ्नो हात। हामीसँग हात छ भने सर हामी 10 औँला जोड्न पनि सक्छौँ र कसैसँग माफी पनि माग्न सक्छौँ मित्रहरू। जुन व्यक्तिसँग माफी माग्न सक्नुहुन्छ त्यो व्यक्तिसँग तपाईँ लड्न सक्नुहुन्छ र जुन लड्न व्यक्तिसँग तपाईँ आफ्नो जीवन बदलाउन सक्नुहुन्छ मित्रहरू। यो हात यस्तो खाले छ, कुनै पनि काम गर्दाखेरि यो हातको आवश्यकता छ। कुनै व्यक्तिले यदि कुनै व्यक्तिको यदि हात छैन भने त्यो व्यक्तिले चाहिँ सोध्नुहोस् कि हातको अर्थ के हो, हातको महत्त्व के हो मित्रहरू। उहाँलाई चाहिँ मात्र थाहा हुन्छ कि हातको महत्त्व के हो, यो हातले हामीलाई चाहिँ कति चाहिँ दिइराखेको छ। यो त्यही भएर यो हात धेरै महत्त्वपूर्ण छ। आजको मित्र भनेको हाम्रो हात हो मित्रहरू। हरेक व्यक्तिसँग हात छ भने एकपल्ट जोरदार ताली चाहिँ बजाउनु सर। सबैभन्दा आवश्यकता सामान्य ज्ञान। हरेक व्यक्तिको आफ्नो ज्ञान चाहिँ आफैसँग छ। छ कि छैन? छ कि छैन? छ भने तपाईँ हाम्रो ज्ञानलाई चाहिँ स्मरण राख्नुहोस् र जुन ठाउँमा तपाईँहरू चाहिँ विगतका दिनहरूको हिजोका दिनहरूमा चाहिँ हामी चाहिँ बिर्सेको कुराहरूलाई चाहिँ स्मरण हाम्रो छातीभित्र राखौँ र जिन्दगीको पाइलाहरू चुम्दै गर्नुहोस्। तपाईँको ज्ञानलाई कसैले पनि रोक्न र छेक्न सक्दैन मित्रहरू। तपाईँ यदि जीवनमा सफल बन्न चाहनुहुन्छ भने अवश्य यो डिएक्सन कम्पनीले तपाईँले चाहिँ सगरमाथाको चुच्चो माथि चाहिँ पुगाएर चाहिँ राखिदिन्छ। तर चाहना भनेको हाम्रो आफ्नै हुनुपर्छ मित्रहरू। ज्ञान, त्यही भएर हामीले ज्ञान स्मरण एकदम राख्नुपर्छ हरेक कुरामा। एउटा एउटा पोइन्ट हाम्रो चाहिँ आज जुन व्यक्ति चाहिँ यो डिएक्सनको प्रोग्राममा आउनुभएको छ अथवा साथीहरू चाहिँ सुतेर चाहिँ कतिजना तास खेलेर रक्सी खाएर चाहिँ बसेको होला, तर हामी भनेको जुन व्यक्ति 24 घन्टा चाहिँ प्रोग्राममा नआउने व्यक्ति भनेको 24 घन्टाको फरक हुन्छ मित्रहरू, यो कुरा याद गर्नु होला। 24 घन्टा एक व्यक्तिको लागि 24 घन्टा चाहिँ फरक हुन्छ। एक दिन प्रोग्राममा आउने र नआउनेमा 24 घन्टाको अन्तर फरक हुन्छ सरहरू। कसैसित बदला लिनुको आनन्द 2-4 दिनको मात्र हुन्छ मित्रहरू। कुनै पनि व्यक्तिलाई हामी चाहिँ कुट्छौँ, कुनै पनि व्यक्तिलाई हामी लडाइँ गर्छौँ, झगडा गर्छौँ, त्यो भनेको 2-4 दिनको लागि मात्र हुन्छ। त्योभन्दा अगाडि हामी चाहिँ घर मिल्नै पर्ने हुन्छ सर। तर माफ गर्नुको आनन्द भनेको जिन्दगीभरिको लागि हुन्छ सरहरू। तपाईँले यदि माफ कुनै पनि व्यक्तिले तपाईँले नराम्रो शब्द भनेछ, गाली गरेछ, तपाईँको घर परिवारलाई त्यस्तो नराम्रो शब्दहरू भनेको छ, उहाँलाई चाहिँ तपाईँले माफी दिनुहुन्छ भने तपाईँ जस्तो व्यक्ति दुनियाँ संसारमा कुनै पनि छैन। सही कुरो हो। हो, त्यही भएर हामीले अरूले चाहिँ गल्ती गर्दैछ, हाम्रो घर परिवारले चाहिँ नराम्रो शब्दहरू भन्दैछ भने हामी अवश्य चाहिँ माफ गरिदिनुहोस्, केही फरक पर्दैन। हाम्रो सम्पत्ति पनि जाँदैन मित्रहरू, कि जान्छ? हाम्रो सम्पत्ति जान्छ? माफ गर्दैमा हाम्रो केही जान्छ? पक्कै पनि जाँदैन होला। प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छ। हो, यो हातले अघि नै मैले भनेको थिएँ, 10 औँला जोडेपछि कसैलाई भनेको सम्मान पनि गरिन्छ। अघि नै हामी चाहिँ यहाँ यो प्रोग्राममा आउँदाखेरि चाहिँ सबैले चाहिँ हामी नमस्ते भन्छौँ। यो 10 औँलाको कति आवश्यकता छ मित्रहरू, र यो सिक्नको लागि चाहिँ हामी चाहिँ कति महत्त्वपूर्ण छ सरहरू। यो कुरा चाहिँ तपाईँ हामी भनेको यस्तो यस्तो ज्ञानहरू भनेको हामीसँग छ, तर हामी चाहिँ दबाएर राख्छौँ मित्रहरू। यो ज्ञानलाई बाहिर निकाल्नुहोस्। यो ज्ञानलाई बाहिर निकालेपछि तपाईँको जीवनमा चाहिँ हरेक सफलतालाई कसैले पनि रोक्न सक्दैन। यो प्रार्थना गर्ने ओठहरू एकदम कोमल हुनुपर्छ सरहरू है। बोल्दाखेरि एकदम लय तरिकामा चाहिँ बोल्नुहोस्, बोल्दाखेरि लय तरिकामा बोल्नुहोस् र यो हातहरू हरेक व्यक्तिसँग चाहिँ जोड्ने प्रयास गर्नुहुन्छ भने अवश्य चाहिँ तपाईँको चाहिँ जीवनमा चाहिँ सफलतै सफलता हुन्छ सर। तपाईँले कति कमाउनु भयो त्यो महत्त्वपूर्ण होइन मित्रहरू, तर तपाईँ कति खुसी हुनुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँले अहिलेसम्म कति कमाउनु भयो त्यो त मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, तर तपाईँसँग पनि पैसा छैन, मसँग पनि पैसा छैन। तर तपाईँ हरेकपल्ट तपाईँको जीवनमा तपाईँको जुन आउने सन्तानहरूलाई चाहिँ एउटा सपोर्ट गर्नुहोस्, खुसी रहनुहोस्। त्यस पछाडि तपाईँको जीवनमा कुनै पनि व्यक्तिले चाहिँ रोक्न सक्दैन सर। यस्तो खुसी चाहिँ पाउनको लागि चाहिँ खुसी हुन्छ र महत्त्वपूर्ण पनि हामी हुन्छौँ। साफ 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 बोल्नेहरूको कडा अवश्य हुन्छ, तर धोकेबाज हुँदैन मित्रहरू। तपाईँ कसैसँग राम्रो कुरो बोल्नुहोस्, उहाँलाई चाहिँ अमिलो लाग्छ, हो कि होइन? तर उहाँको मनमा चाहिँ ए यो मान्छेले त फडा हो, आज त हामीलाई चाहिँ डिएक्सनमा पनि फसायो जस्तो छ त भन्छ कि भन्दैन मित्रहरू? हरेक व्यक्तिले भनेकै छ र हरेक व्यक्तिको खुट्टा तानेकै छ मित्रहरू। तर तपाईँको सपोर्ट भनेको पाएकै हुन्छ, उहाँहरूबाट सिक्दै गर्नुहुन्छ कि ठिकै छ, उहाँहरूले चाहिँ खुट्टा तान्दै गर्छ, हामी चाहिँ अगाडि बढौँ न। सङ्घर्षमा मान्छे एक्लो हुन्छ, तर सफलतामा दुनियाँ उसको साथमा हुन्छ। हो हो भने ताली बजाउनुहोस् न प्लिज, ताली बजाउनुहोस् न प्लिज। सङ्घर्षमा मान्छे एक्लो हुन्छ, सङ्घर्ष गर्नुहोस्। हिजोका दिनमा म पनि एक्लै थियो यो डिएक्सनमा, हिजोका दिनमा म पनि एक्लै थियो, ब्रान्चमा आउँथ्यो, घुम्थ्यो, जान्थ्यो, तर मलाई चाहिँ बाटो देखाउने हुने हाम्रो मदन सरलाई म एकपल्ट सम्झिन चाहेँ। उहाँ चाहिँ अहिले मलेसियामा हुनुहुन्छ, उहाँको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको लागि जोरदार ताली दिनुभएकोमा धन्यवाद। सफलतामा हरेक व्यक्ति तपाईँको साथमा हुन्छ, तपाईँको आमा बाउ, दाजु भाइ, दिदी बहिनीहरू, इष्टमित्रहरू। तर तपाईँ जबसम्म असफल हुनुहुन्छ नि, तपाईँको साथमा कुनै पनि व्यक्ति हुँदैन। यहाँसम्म कि तपाईँको श्रीमती पनि तपाईँसँग हुँदैन मित्रहरू, यो कुरो याद राख्नुहोस्। तर तपाईँ सफल बन्नुहुन्छ भने तपाईँको हरेक परिवार, हरेक इष्टमित्रहरू तपाईँसँग के त्यतिखेर त पैसा पनि हुन्छ नि सर, हो कि होइन? हो, त्यही भएर सफल बन्नको लागि चाहिँ हामी चाहिँ अवश्य अगाडि बढ्नुपर्छ। दुईजनाको बिचमा सम्मानको लेनदेन भयो भने उत्साह बेच्नु हो। हो, दुईजनाको बिचमा सम्मान, जस्तै हामी डिएक्सनको प्रोडक्ट लिन्छौँ नि सरहरू, हामीले कसैले बेच्यो भने त्यतिखेर हाम्रो मन चाहिँ कति खुसी हुन्छ सर।
हो कि होइन? हुन्छ कि हुँदैन सरहरू भन्नुहोस् त? अवश्य हुन्छ। लेनदेन भयो भने उत्साह त्यतिखेर हामी एकदम खुसी हुन्छौँ सर। त्यही भएर सामान जतिखेर बेच्नुहुन्छ अथवा कुनै मेम्बर हामी जोड्यो भने ओहो हाम्रो त आज आकाशभन्दा पनि ठुलो छ भनेर भन्छौँ नि हामी। हो, यही यो भनेको हाम्रो जीवनमा हरेक व्यक्तिलाई चाहिएको छ सरहरू। औँल्याउनु होला। पानीले आफ्नो बाटो र सतह आफै बनाउँछ। हो, हाम्रो नेपालमा पहाड छ कि छैन मित्रहरू? तर पहाडलाई चिरेर भए पनि, पहाडको छाती चिरेर भए पनि पानी भनेको आफ्नो बाटो चाहिँ बनाएको छ, छ कि छैन? हामी पनि त्यसरी नै हाम्रो दुश्मनहरूलाई भनेको छाती राख्दै हामी अगाडि बढ्दै गयो भने उहाँहरूको ताकत छैन कि हामीलाई चाहिँ सफल हुनुमा चाहिँ रोक्न सक्ने क्षमता छ उहाँहरूमा। हो, त्यही भएर हामी भनेको पानी बन्नुहोस् क्या मित्रहरू। पानी कस्तो कमाउनु हुन्छ र जहाँ गए पनि बग्छ सर। हो कि होइन? बुझ्न र जान्न चाहे अमूल्य समयलाई लिएर उपस्थिति हुनुभएका मित्रहरूमा मेरो लगायत सम्पूर्ण डिएक्सन परिवारबाट धन्यवाद दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरू एकपल्ट।